88 अरबको हिसाब किताब निस्किँदाखेरि साँच्चीकै उहाँ दोषी भयो भने 5-7 करोड 4-5 करोड उहाँको भागमा पर्ने रहेछ है। अब बाँकी अरू भ्रष्टाचारीहरू चाहिँ खोइ त, तिनीहरूलाई पनि कानुनको दायरामा ल्याएर तिनीहरूलाई पनि रविलाई जस्तो छानबिन गरेर पुलिस हिरासतमा राख्नु पर्यो, कस्टडीमा तिनीहरूलाई पनि राख्नु पर्यो। यो चाहिँ साँच्चीकै कानुन, यो चाहिँ राजनीतिक प्रतिशोध पनि हो कि के हो भन्ने खालको हटहट चिन्हले गर्दाखेरि चाहिँ धेरै स्वतन्त्र मान्छेहरू त्यहाँ चाहिँ त्यो माहौलमा चाहिँ त्यो नारा लिएर गएको छ। हेर्नुहोस् होइन, तिनजनाले मिली मिली खाइराखेको हो नि त 34-35 वर्षसम्म त, एकअर्काको पोल एउटाले नखोल्ने हेर्नुहोस् होइन। अब काङ्ग्रेसमा पनि तपाईँको चाहिँ चोखो छैन, एमालेमा पनि चोखो छैन, माओवादीमा पनि चोखो छैन क्या। अब भनेपछि त अब पार्टी चाहिँ जहिले पनि सत्ता चाहिँ यही तिनैजनाको मात्रै हातमा जाने हेर्नुहोस् होइन। अब तिनैजनाको हातमा गइसकेपछि त अब मेरो फाइल उसले खोल्दैन, उसको फाइल उसले खोल्दैन, खोल्ने बित्तिकै त्यहाँ परिहाल्छ उनीहरू। भनेपछि अब हामी नेपाली जनतालाई त सधैँभरि पङ्गु नै बनाइराखेको हो नि त। पार्टीसँगै मिलेर गएको भए त आज उहाँ रवि लामिछानेज्यू पनि त जेल जानुपर्ने अवस्था त देख्दिनँ म होइन। यो त 34 वर्ष 35 वर्ष अरू पार्टी टिक्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ गएर किन नटिक्ने त? भनेको अर्थ के हो भने अब मेरो भण्डाफोर उसले गरिदिने, उसको भण्डाफोर उसले गरिदिने भइसकेपछि यसलाई चाहिँ च्यापचुप पारेर सिद्ध्याइदिइहालौँ भन्ने जस्तो कुरा चाहिँ आएको जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तादेखि लिएर त्यहाँको सभासदहरूले चाहिँ तपाईँको होइन, अब रवि चाहिँ एकदमै निर्दोष हुँदाहुँदै पनि अब चाहिँ यसरी चाहिँ समातिएको छ, यसरी चाहिँ जुन हिसाबले चाहिँ छानबिन गरेको छ, अब यो छानबिन गर्नै नपर्ने, अब यसरी गरि नै हाल्यो, गरि नै हालिसकेपछि अब सबै कुरा निस्किसक्यो, अब किन चाहिँ यति लामो गर्ने भनेर उहाँहरूले त्यो विरोध जुलुस गर्न चाहिँ आफ्नो ठाउँमा छ होइन।
सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
आज पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अनुसन्धानको लागि हिरासतमा अझै अनुसन्धानको लागि प्रहरीले 25 दिन माग गरेको छ।
हजुर,
रासोपाका अथवा रासोपाका कार्यकर्ता भनौँ अथवा रविका समर्थकहरूले यतिखेर प्रदर्शन गरेका छन् र 8 जनालाई त पक्राउ पनि गरिसकेको छ। अन्धाधुन्दा उहाँ अश्रु ग्यास पनि प्रहार गरेको छ। यो विषयमा कसरी लिनु भएको छ?
विषय त तपाईँको पहिल्यै उग्र रूपमा लिइसक्नुपर्ने हो होइन। अब फेरि अब गर्दा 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 अब आज यत्रो दिन भइसकेको छ होइन, अब छानबिनको दायरामा चाहिँ राखिएको र अब फेरि पनि अब माग सुन्नमा आएअनुसार 25 दिनको फेरि पुलिस प्रशासनबाट चाहिँ टाइम माग दाबी गरेको छ क्यारे होइन। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ आजै छुट्याउनु पर्छ भन्ने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ माग पनि छ, त्यही अनुसारको विरोध र्याली पनि भइराखेको हामी चाहिँ विभिन्न सामाजिक सञ्जालबाट देखि पनि राखेका छौँ होइन। अब एकदम झन्झटिलो केस छ यो, अब के कहाँ गएर टुइन्छ, के हो कसो हो।
सर, एउटा राज्यलाई कुनै माथि कुनै नागरिकमाथि आरोप लाग्दै गर्दाखेरि राज्यले छानबिन गर्ने अथवा अनुसन्धान गर्ने त्यो बाटो अथवा त्यो वातावरण मिलाइदिनुपर्छ कि त्यहाँ उग्र रूपमा समर्थक हो भने प्रदर्शन गर्नुपर्छ होला? यो राम्रो भयो र भनेको क्या? अनुसन्धानले पुरा प्रभावित पार्ने भएन र यो त।
यस्तो छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तादेखि लिएर त्यहाँको सभासदहरूले चाहिँ तपाईँको होइन, अब रवि चाहिँ एकदमै निर्दोष हुँदाहुँदै पनि अब चाहिँ यसरी चाहिँ समातिएको छ, यसरी चाहिँ जुन हिसाबले चाहिँ छानबिन गरेको छ, अब यो छानबिन गर्नै नपर्ने, अब यसरी गरि नै हाल्यो, गरि नै हालिसकेपछि अब सबै कुरा निस्किसक्यो, अब किन चाहिँ यति लामो गर्ने भनेर उहाँहरूले त्यो विरोध जुलुस गर्न चाहिँ आफ्नो ठाउँमा छ होइन। तर हामी जस्तो स्वतन्त्र मान्छे पनि त्यो जुलुसमा छौँ होइन, जसले गर्दाखेरि चाहिँ साँच्चीकै अब धेरै दिनदेखि हामी यसैको विरोधमा पनि थियौँ होइन। ठिकै छ त, अब हो, अब यसमा चाहिँ सहकारी अपचलन भएको हो होइन। अब यसमा एउटै बोली भनेको 88 अरबभन्दा बढी चाहिँ अपचलन भएको छ होइन। भनिसकेपछि साँच्चीकै अब रवि लामिछाने मात्रै त्यसमा दोषी हो भने 88 अरबको हिसाब किताब निस्किँदाखेरि साँच्चीकै उहाँ दोषी भयो भने 5-7 करोड 4-5 करोड उहाँको भागमा पर्ने रहेछ है। अब बाँकी अरू भ्रष्टाचारीहरू चाहिँ खोइ त, तिनीहरूलाई पनि कानुनको दायरामा ल्याएर तिनीहरूलाई पनि रविलाई जस्तो छानबिन गरेर पुलिस हिरासतमा राख्नु पर्यो, कस्टडीमा तिनीहरूलाई पनि राख्नु पर्यो। यो चाहिँ साँच्चीकै कानुन, यो चाहिँ राजनीतिक प्रतिशोध पनि हो कि के हो भन्ने खालको हटहट चिन्हले गर्दाखेरि चाहिँ धेरै स्वतन्त्र मान्छेहरू त्यहाँ चाहिँ त्यो माहौलमा चाहिँ त्यो नारा लिएर गएको छ हेर्नुहोस् होइन। त्यहाँ चाहिँ रविलाई छुट्याउ र रविलाई चाहिँ साँच्चीकै कानुनी दायरामा ल्याउनु हुँदैन, उहाँलाई चाहिँ पुलिस कस्टडीमा चाहिँ छानबिनको दायरामा ल्याउनै पर्दैन भनेर चाहिँ जुन हिसाबले त्यहाँ चाहिँ प्रदर्शनकारीहरू गएको होइन, त्यहाँ बाँकी राज्यको चाहिँ जो जो यो ढुकुटी रित्याउनुतर्फ जो जो यो सहकारीमा अपचलन सहकारीलाई चाहिँ भ्रष्टाचार तर्फ संलग्न व्यक्तिहरू अरूलाई पनि लिएर आउनु पर्यो, उनीहरूलाई पनि यो चाहिँ छानबिनको दायरामा ल्याउनु पर्यो भन्ने खालको चाहिँ एउटा समर्थनको लागि हामी जस्तो युवाहरू पनि त्यहाँ थियौँ होइन। तर पनि अब यो चाहिँ एकदमै चुइगम तन्काएको जस्तो तन्काएको तन्काइ तन्काएको तन्काएकै भइराखेको छ होइन। अब साँच्चीकै अब राष्ट्रिय स्वतन्त्र पार्टी आज चौथो दल हो होइन। साँच्चीकै यही चौथो दलले चाहिँ बाँकी एमाले काङ्ग्रेसलाई पछिल्लो 84मा सिद्ध्याउँछ कि भनेर चाहिँ उहाँलाई चाहिँ यो गुप्तवास गरेर सिद्ध्याइदिनु लागेको पो हो कि होइन।
साँच्चीको काँपेको हो त ठुला दलहरू? राष्ट्रिय स्वतन्त्र पार्टीदेखि डराएकै हो त?
हो, यो त डराएकै हो। किनभनेदेखि तपाईँको अब यहाँ हामी तिनजना छौँ भने तिनजनाले मिली मिली खाइराखेको हो नि त 34-35 वर्षसम्म त, एक अर्काको पोल एउटाले नखोल्ने हेर्नुहोस् होइन। अब काङ्ग्रेसमा पनि तपाईँको चाहिँ चोखो छैन, एमालेमा पनि चोखो छैन, माओवादीमा पनि चोखो छैन क्या। अब भनेपछि त अब पार्टी चाहिँ जहिले पनि सत्ता चाहिँ यही तिनैजनाको मात्रै हातमा जाने हेर्नुहोस् होइन। अब तिनैजनाको हातमा गइसकेपछि त अब मेरो फाइल उसले खोल्दैन, उसको फाइल उसले खोल्दैन, खोल्ने बित्तिकै त्यहाँ परिहाल्छ उनीहरू। भनेपछि अब हामी नेपाली जनतालाई त सधैँभरि पङ्गु नै बनाइराखेको हो नि त। अब यहाँ चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी गइसकेपछि चाहिँ किनभने उहाँहरू चाहिँ भ्रष्टाचारी विरुद्धको भनेर गएको हो नि त। हिजो उहाँले साँच्चीकै ललिता निवास, भुटानी शरणार्थी यस्ता खालको फाइल नखोलेर त्यहीमै मिलो महत्त्वमा गएर ल काले काले मिलेर खाउँ भाले भने जस्तो गरी त्यो पार्टीसँगै मिलेर गएको भए त आज उहाँ रवि लामिछानेज्यू पनि त जेल जानुपर्ने अवस्था त देख्दिनँ म होइन। यो त 34 वर्ष 35 वर्ष अरू पार्टी टिक्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ गएर किन नटिक्ने त? भनेको अर्थ के हो भने अब मेरो भण्डाफोर उसले गरिदिने, उसको भण्डाफोर उसले गरिदिने भइसकेपछि यसलाई चाहिँ च्यापचुप पारेर सिद्ध्याइदिइहालौँ भन्ने जस्तो कुरा चाहिँ आएको जस्तो लागि देखिन्छ यो चाहिँ हेर्दाखेरि।
भनेपछि रवि लामिछानेले ठुला दलसँग सहकार्य नगरेको प्रतिशोध हो भन्न खोज्नु भयो।
एउटा प्रतिशोध त आफ्नो ठाउँमा छ होइन, प्रतिशोध त आफ्नो ठाउँमा छ होइन। किनभने हिजो चाहिँ झन्डा हल्लाएर हिँड्ने मान्छे रवि लामिछाने आज जेलमा छ। आज चाहिँ झन्डा हल्लाएर हिँड्ने मान्छे चाहिँ हिजोको दिनमा जेल हुनुपर्ने मान्छे होइन। कारण चाहिँ यो सबैको काँडा त रवि लामिछाने भएर निस्किया हो, राष्ट्रिय स्वतन्त्र पार्टी नै भएर निस्किया हो होइन। त्यसले गर्दाखेरि अब 84को लागि पनि ठुलो दलहरू लगलग काम्नुपर्ने अवस्था त छ। किनभने हामी जनताले त कसैको रुपियाँ खाएको होइन नि त। साँच्चीकै हाम्रो पैसा, हामीले तिरेको करहरू आज 34-35 वर्षसम्म लुटपाट भएर बस्दाखेरि चाहिँ त्यो मान्छे कारबाहीको दायरामा आउँदाखेरि त हामीलाई त एक किसिमको आनन्द आएको थियो नि त। त्यस्तै मान्छे खोजीमा थियौँ नि त हामी जनता त। त्यो हामी त मिल्ने भन्ने कुरा हामीलाई त उनीहरूले एन्टी बनाएर लगिरहेको छ नि त। हामीलाई त थिचो मिचो गरेर यिनीहरू सडकको मान्छे सडकमै होस्, यिनीहरूलाई माथि ल्याउनै हुँदैन, यिनीहरूलाई माथि ल्याइदियो भने के त हाम्रो भण्डाफोर गरेर हामीलाई पुलमुनि पुर्याउँछ भन्ने हिसाबले हामीलाई त कहिले पनि माथि तान्दैन नि त। तर हामीलाई तान्ने मान्छे जनताको पार्टी भएर गएको मान्छे, जनतालाई चाहिँ एउटा चाहिँ जनताको नारा लिएर आज चाहिँ रोडमा आउने भनेको त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। त्यो देखेर त म जस्तो एउटा चाहिँ क्लियर कुनै पार्टीको चाहिँ छातामुनि नबसेको मान्छेले एउटा चाहिँ समर्थन गरेको हो नि त। मैले पार्टीको समर्थन गरेको होइन कि त्यहाँ चाहिँ हाम्रो नारा उहाँहरूले ल्याएको भएर हामी उहाँहरूलाई चाहिँ समर्थन गरेका हौँ क्या। त्यसले गर्दाखेरि हजुर
अझ सर, आज जुन खालको पोखरामा जनप्रदर्शन भएको छ, यो वास्तवमा ती प्रदर्शनकारीहरूलाई न्यायको माग गरेका हुन् अथवा रासोपाले आफ्नो शक्ति प्रदर्शन गरेको, यो फ्याट्टै भनिदिनुहोस् त।
हजुर न्यायको माग गरेको हो नि
त्यसो हो भने त शान्तिपूर्ण उनीहरूले न्यायको माग गर्नुपर्ने थियो नि त। उनीहरू त चर्को नाराबाजी गरेका छन्, प्रहरीले त्यहाँ अश्रु ग्यास प्रहार गर्न बाध्य बनाइएका छन्।
एकदमै यो चाहिँ अहिलेको हिसाबले म आरोप भन्छु यसलाई है, यो आरोप लागेको हो। साँच्चीकै तपाईँको
6 जना 8 जनाले त पक्राउ गरिसक्यो हो अजय सर।
पक्राउ गर्नु सामान्य कुरा हो क्या, पक्राउ गर्नु सामान्य कुरा हो, धरपकड हुनु सामान्य कुरा हो क्या। साँच्चीकै तपाईँ भन्नुहोस्, एमाले सरकार चलाएको, माओवादीले विपक्षमा बसेको, साँच्चीकै यो केस माओवादीकोमा घटना घटेको, माओवादीले जुलुस गरेको र आन्दोलन गरेको, यहाँ साँच्चीकै यसरी 8 जना पक्राउ गरिने होइन, एक दुईजना मान्छे सिद्धिने नै तरिका हुन्थ्यो। राष्ट्रिय सम्पत्तिहरूको कति ध्वस्त भइसक्थ्यो तपाईँ आकलन गर्नुहोस् न। अहिले त तपाईँको साँच्चीकै यो 84 यो 79को चुनावपछि सार्वजनिक सम्पत्ति ध्वस्त भएकै छैन क्या। जनताले जतिखेर पनि आन्दोलन भयो कि बार भत्काउने कि सार्वजनिक चिजहरू चाहिँ तोडफोड गर्ने, गाडी जलाउने दुनियाँ भएको छ। यो कहीँ तपाईँले घटना सुन्नु भएको छ त? आज पोखरामा दुई चारवटा गाडी जल्यो, एक दुईजना मान्छे मऱ्यो, तपाईँको सार्वजनिक चाहिँ सम्पत्ति यसरी तोडफोड भयो, गोली लाग्यो, छैन नि त। यो त किनभने एउटा चाहिँ उहाँहरूले पनि कस्तो
तर यो आन्दोलनले उग्र रूप लियो भने त त्यो नहोला भन्न पनि त सकिन्न नि।
हो, मैले भन्नु खोजेको यो कस्तो भने मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, तपाईँको लातौँ का भूत बातौँ से नहीं मानता है भन्ने चाहिँ एउटा चाहिँ हिन्दीमा एउटा उखान पनि छ क्या। साँच्चीकै अब उहाँहरू भनेको यस्तो हो कि 34-35 वर्षसम्म पेलेरै लगायो हो नि त उहाँहरूले। उहाँहरू त अब नाङ्गो हुनु पनि उहाँहरूलाई लाज नहुने अवस्थामा छ क्या। भोलि आफू चाहिँ साँच्चीकै डुबाउन पऱ्यो, भोलि जेल जाने दिन पनि नजिक आइदियो, जानुपर्ने अवस्था पनि आइदियो भने उहाँहरू नाङ्गो नाच पनि देखाउनु तयार हुनुहुन्छ क्या। उहाँहरूलाई लाज सरम घिन भनेको केही पनि नहुने अवस्था पनि आइसकेको छ क्या। त्यो अवस्थामा चाहिँ के गर्ने भनेर जनताले सोच्नुपर्ने अवस्था छ क्या। साँच्चीकै शान्तिपूर्ण जुलुसमा होइन, ल ठिकै छ, बाँकी सहकारी पीडितलाई न्याय देऊ, बाँकी भ्रष्टाचारीलाई पनि ल्याएर कानुनको दायरामा देऊ।
सरकारले त पीडितहरूलाई अब पैसा फिर्ता दिँदैछ त, सुन्नु भएको छैन तपाईँले? हेर्नु भएको छैन समाचार?
सहकारी पीडितलाई पैसा फिर्ता दिँदैछ भने तर तपाईँले एउटा कुरा चाहिँ के मजाले नलिनुहोस् भने नि, त्यो सहकारी पीडितलाई सरकारले पैसा फिर्ता दिँदैछ नि होइन, त्यो तपाईँको कर गएको छैन, मेरो कर गएको छैन होला।
गएको छ।
उनको जग्गा बेचेर उसलाई कर फिर्ता दिने हो। जग्गा पनि अब चाहिँ यो विभिन्न तपाईँको चाहिँ भ्रष्टाचार गरेर राखेको जग्गा चाहिँ होइन कि बाउ आमाले कमाएर पुर्ख्यौली जग्गा बेचेर दिएको भए छुट्टै हुन्थ्यो होइन। राज्य कोषमा त सबै हाम्रो सम्पत्ति हो नि त। मनमानी भ्रष्टाचार गर्ने मजाले मौलाएर बसेको छ, खाने अरबौँ हामीलाई सडकमा बनाउने चाहिँ खाडीबाट बक्सामा प्याक भएरसम्म आएर बस्नुपर्ने हामी चाहिँ होइन। अनि फेरि उनीहरूले चाहिँ सहकारी पीडितलाई ल तिमीहरूको क्षतिपूर्ति यो भन्ने, अनि मेन भ्रष्टाचारले नसमातेर उनीहरूलाई चाहिँ सजाएर राखेर अनि अरबौँ खरबौँ उनीहरू खाएर बस्ने, त्यो हामी मान्छौँ त? हामी मान्दैनौँ नि। त्यसलाई पनि ल्याएर कानुनको दायरामा त्यसलाई पनि ल्याएर चाहिँ ल्याउनु पर्यो, भ्रष्टाचारीहरूलाई च्याप समातेर ल्याएर त्यसलाई पनि चाहिँ केरकारमा हाल्नु पर्यो, जेल सजाय त्यसलाई पनि सुनाउनु पर्यो। साँच्चीकै त्यसलाई त अरूलाई 2 वर्ष पनि त्यसलाई त 5 वर्ष सुनाउँदा पनि केही फरक पर्दैन क्या, तिनीहरूलाई त छोडी नै भएन नि त। अब भनेपछि हाम्रो माग भनेको चाहिँ के हो भने पीडितले पनि न्याय पाओस्, पीडकले पनि न्याय पाओस्, दुवैजना आउनु पर्यो। सहकारीको पुरै छानबिन नै भएकै छैन कि यहाँ अहिले, किनभने रवि लामिछाने मात्रै सहकारी पीडितको चाहिँ मेन मान्छे हो त। रवि लामिछानेलाई पक्राउ गरेपछि सहकारी पीडितको सबै नारा पुरा भयो त, पीडितले चाहिँ आफ्नो क्षतिपूर्ति पायो त, त्यो खै त छानबिन? यहाँ त खालि रवि लामिछानेलाई लगेर थुन्ने मात्रै काम भयो, बाँकी सहकारीको चाहिँ कतिले चाहिँ त्यो अपचलत गरेको छ त, त्यसको छानबिन गर्नु पर्यो। अनि राज्यमा साँच्चीकै सहकारीको मात्रै चाहिँ केस छ त, खै त ललिता निवासदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर यस्ता दर्जनौँ केस खै त, काहीँ चुस्सो छुँदै छुँदैन। अनि पत्याइदिने हामीले, हामी त अनपढ हो नि त वास्तवमा, पत्याएर बस्नुपर्ने। यहाँ वास्तवमै तपाईँको चाहिँ अहिले भर्खर ल मानौ तपाईँको चाहिँ रवि लामिछाने जेल चलान भयो, ल पीडितले क्षतिपूर्ति भयो, जेल चलान हुँदैमा अरू मुद्दा ल्याउने कि नल्याउने त? अब अरू मुद्दा चाहिँ छैन। मैले त्यही भएर सडकमा साथीहरू उत्रिनु पर्यो। बाँकी जसरी यो देशलाई डुबाएर राखेको आज चाहिँ तपाईँको चाहिँ बन्डलका बन्डल त्यत्रो ठुलो भ्रष्टाचार छ नि, त्यो भ्रष्टाचारको फाइलहरू पनि अब खोल्दै गर्नु पर्यो के। त्यो नखोलिकन त यो चाहिँ आन्दोलन सेलाउनै भएन। यहाँ त एउटा झिल्को भनेको त खालि तपाईँको सहकारीको एउटा झिल्को, जुन चाहिँ तपाईँको चौथो शक्ति, त्यसको पनि मूल मान्छे रवि लामिछाने परेको भएर आज देशव्यापी रूपमा चाहिँ यो भाइरल भयो हो नि त। एउटा सर्वसाधारण मान्छे परे भए यसरी चाहिँ भाइरल, यसरी चाहिँ यो दुनियाँ ठाउँमा पुग्दैन थियो होला नि त। त्यसले गर्दाखेरि यो आगोको भएर जानुको मतलब भनेको रवि लामिछानेले पक्राउ पर्नुको कारण हो।
तपाईँले भने जस्तै रासोपाको यो आगो जुन राज्यले अब हेर्ने हो भनेदेखि रवि लामिछानेलाई अब 10 दिन हिरासतमा राख्न अनुमति दिइसक्यो कास्की अदालतले, होइन, जिल्ला अदालतले 10 दिन हिरासतमा राख्ने अनुमति दिइसक्यो।
ए हजुर,
अब के होला?
अब हेर्नुहोस्, अब यो सङ्गठित अपराध भनेर उहाँलाई जुन खालको यो भइसकेको छ होइन, अब सङ्गठित अपराधमा तपाईँको पुलिस यो
अब त अब अनुसन्धानको नाममा लम्बाउँदै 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 गर्दा राज्यले राजसभाको गाडी निमोठेर हत्या त गर्दैन?
हो, अब ठ्याक्कै यो वास्तवमा यो देखिएको छ।
के लाग्छ तपाईँलाई? तपाईँले भन्नुभयो भर्खरै आगोको झिल्को, यो आगोको झिल्को निप्ला कि ठुलो बृहत रूप लिला?
हजुर होइन, अब यस्तो छ, अब यो निप्ने भन्ने कुरो त मलाई लाग्दैन यो होइन। अब किनभने अब यो चाहिँ कानुनी प्रचलित अनुसार नै तपाईँको सङ्गठित अपराधमा 60 दिन होइन अब यो राख्नु पाउने भन्ने उहाँहरूको त्यो जुन छ, अब त्यसले गर्दाखेरि अब साँच्चीकै मैले देखेको अनुसार त तपाईँको यस्तो विधि इन्भेस्टिगेसन त्यति धेरै लाग्छ जस्तो लाग्दैन होइन। किनभने सत्य तथ्य पत्ता लगाउनु, गल्ती गरेकै हो भने त तपाईँको 5-7 दिन 10 दिनभित्रमा त निक्लिहाल्छ नि होइन। भनेपछि आज फेरि अर्को 10 दिन थपेर अब के के चिज खोज्न लागेको हो, या भित्र चाहिँ अनेक खालको चाहिँ षड्यन्त्र भइराखेको हो कि के हो कसो हो होइन, यो चाहिँ उहाँहरूको पाटोको कुरा हो होइन। त्यसले गर्दा अब मलाई लाग्छ तपाईँको 10 दिनको कुरा भन्दा पनि यो तपाईँको ट्रुथमा भोलि यसले चाहिँ एउटा चाहिँ आउटपुट ननिस्किँदाखेरि पनि भोलि यसको समस्याको समाधान हुँदैन होइन। त्यसले गर्दा अब जहाँसम्म लाग्छ तपाईँको यो सेलाउनेवाला छैन। अब दिन दाडै अब हेर्दा हेर्दै तपाईँको अलिकति माहौल पनि अलिक कम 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 भएर गयो जस्तो मलाई लाग्छ होइन। अब हिजोको
जुन राजसभाको पहिलाको आन्दोलन छ त्योभन्दा एकदमै निम्न भएर गइराखेको छ। हेर्नुहोस्,
अलिकति न्यून भएर गइराखेको छ। मैले पनि यो सामाजिक सञ्जाल
शक्ति ह्रास भइसक्यो राजसभाको। अब
अब यस्तो छ, तपाईँको पार्टीको कार्यकर्ताले चाहिँ आन्दोलन गरेर हुन्छ कि हुँदैन भन्ने खालको प्रुफ त यही नै हो होइन।
हजुर।
किनभने अब हिजोको दिनमा माहौल तपाईँको चाहिँ उग्र रूपमा लिइसकेको थियो, आजभन्दा तपाईँको दसैँको मुखमा होला होइन, यो चाहिँ तिहारको मुखमा अलिकति अगाडि हामी पनि पोखरा गएको थियौँ, त्यो बेलामा चाहिँ एकदम उग्र रूपमा माहौल थियो त्यहाँ। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताभन्दा बाँकी स्वतन्त्र मान्छेहरूको चाहिँ त्यहाँ एक किसिमको जमात बेसी थियो त्यहाँ, स्वस्फूर्त स्वचालित हिसाबले गएको मान्छेहरूको जमात एकदम बेसी थियो होइन।
स्वस्फूर्त रूपमा गएका थिए, आन्दोलन गर्न गएका थिए।
त्यसले गर्दाखेरि अब हो के हो भनेर मान्छेले एकदम धेरै कुराहरू बुझ्दै पनि छ होइन।
भनेपछि तपाईँले भन्नुको अर्थ मान्छे स्वचालित थिए, खर्च पुगेन, उनी ब्याक भए, यदि परिचालित भएको भए जस्ताको तस्तै शक्ति प्रदर्शन हुन्थ्यो भन्न खोज्नु भयो।
सही। अब यस्तो अब खर्च पुग्छ पुग्दैन भन्दा पनि एउटा कुरा चाहिँ के हो भने जस्तो एकजना मान्छे जाँदाखेरि त्यहाँ दसौँ मान्छे चाहिँ त्यो पीडाले त्यहाँ आउनु पर्यो क्या, सहयोग दिनु पर्यो। तपाईँ आज चाहिँ कहीँ घाइते हुनुभएको छ नि, तपाईँलाई चाहिँ हामी जस्तो 8-10 जना मान्छेले उठाएर हस्पिटलसम्म पुर्याइदिएन भने तपाईँ त्यहाँ मर्ने सक्ने धेरै चान्स हुन्छ नि त। त्यही भएर त तपाईँकै आफ्नै मान्छे आएर मात्रै उठाउनुपर्छ भन्ने छ त छैन नि, तपाईँको सहयोगको लागि त धेरै मान्छे आउनु पऱ्यो नि। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ आन्दोलन गरिरहेको छ, आन्दोलन के को लागि गरिरहेको छ त होइन? आन्दोलन कसको लागि हो त? साँच्चीकै रवि लामिछानेलाई चाहिँ भोलि प्रधानमन्त्री बनाउँ या चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति प्रदर्शन गरेर साँच्चीकै अरू शक्तिलाई चाहिँ डिफेन्डिङ गर्न सक्ने एकदम खतरा शक्ति हामी हौँ भनेर हो कि कस्तो कस्तो चिजमा चाहिँ उहाँहरूको आन्दोलनको चाहिँ त्यो मेन नाराहरू छ क्या। तर यसो नारा हेर्दै गर्दाखेरि त अजय श्रेष्ठसम्म काठमाडौँदेखि आफ्नै खर्चले पोखरासम्म जानुपर्ने किन बाध्यता बनायो भन्दाखेरि त्यहाँनिर नारा चाहिँ के थियो भने आम मान्छेहरूको चाहिँ नारा लिएर गएको छ क्या, राष्ट्रिय नाराहरू लिएर गएको छ। जस्तो तपाईँको यो देश थलिएको, यो देश बर्बाद भएको त अहिलेसम्म त भ्रष्टाचारले नै हो नि त। त्यो भ्रष्टाचारको मूल एजेन्डाहरू चाहिँ उहाँले त्यहाँ लिएर आउनु भएको छ। त्यो चिजको लागि सबैजना चाहिँ लड्नु पर्यो। लड्दाखेरि साँच्चीकै भ्रष्टाचार गरेको 8-10 जना मान्छे, यहाँ त बोराको बोरा हुँदाखेरि पनि 2-4 जनालाई पनि गतिलो मान्छे ल्याएर चाहिँ थम्याउनु सकेको छैन, भित्र हाल्नु सकेको छैन भने बाँकी तपाईँको चाहिँ यिनीहरूबाट के सम्भव छ त? केही सम्भव छैन। अब चाहिँ कमसेकम 10 उनीहरूको नाराले कमसेकम यस्ता ठुल्ठुलो 8-10वटा भ्रष्टाचार गरेको चाहिँ भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ डल्ल्याएर हालिदिन्छ कि भन्ने आशले गर्दाखेरि चाहिँ हामी जस्तो मान्छे त्यहाँ पुग्या हो होइन। तर कस्तो हुँदो रहेछ भने तपाईँको यो पार्टीले गरेको चाहिँ आन्दोलनमा यहाँ चाहिँ कस्तो भइदियो भने पार्टीको लागि हो कि बा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो कि, धेरै प्रश्नहरू आइदिने क्या तपाईँको त्यहाँ चाहिँ होइन, बा पार्टीमा पो लागेको छ कि के को लागि चाहिँ यिनीहरू यहाँ आएको छ भन्ने खालको प्रश्नहरू त्यहाँ बढी आइदिने होइन। त्यसले गर्दाखेरि अब एक किसिमले साँच्चीकै जमात चाहिँ यतिखेर धेरै जमातहरू एकदम तपाईँहरूको आँखा बन्द गरेर बस्या जस्तो लाग्यो। तपाईँले जसरी देख्नुहुन्थ्यो योभन्दा अगाडिको चाहिँ आन्दोलनहरूमा युवा शक्तिहरू रोडमा आएको थियो, जुन कुनै पार्टीको चाहिँ छत्रछायामा उनीहरू थिएन होइन। साँच्चीकै भ्रष्टाचारीहरूलाई निट एन्ड क्लिन ल्याएर यिनीहरूलाई चाहिँ थचाउनुपर्छ, राज्यको पैसा राज्यमा फिर्ता गराउनुपर्छ भन्ने खालको अभियानले पनि त रोड तताएको हो नि त। तर त्यो अभियानहरू चाहिँ अहिले किन आएन त? यो नारामा चाहिँ तपाईँको सहयोग गर्नु या उहाँहरूसँग चाहिँ एक किसिमले चाहिँ हातेमालो गरेर त आउनु पर्थ्यो नि त, फेरि आएन। तर केले रोकियो यहाँ? यो राजनीतिक रहेछ कि या रवि लामिछाने भन्ने पात्र साँच्चीलाई हामीले हाइलाइट गऱ्यौँ र साँच्चीकै राज्यले उहाँसँग चाहिँ केही पनि छैन रहेछ, निक्लियो अरे क्या। निक्लियो भनिसकेपछि भोलिको 84को दावेदार पार्टी त फेरि रवि लामिछाने होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टी।
साँच्चीकै हो त?
मैले भन्नु खोजेको त्यसले गर्दाखेरि अरू नयाँ शक्तिहरूलाई पनि नयाँ नयाँमा पनि खुइल्याउने काम आयो नि त यहाँ। यो चाहिँ राजनीतिक हो कि भनेर मैले बुझ्दैछु क्या। भोलि रवि लामिछाने प्रधानमन्त्री भयो भने त बाँकी बालेन पनि नआउनु सक्छ, हर्क सम्पाङ नआउनु सक्छ, अनि बाँकी आएको जुन एकदम स्वतन्त्र अभियान टिम छ जुन, उहाँहरूको पनि एउटा चाहिँ राजनीतिक एजेन्डा त होला, उहाँहरूले पनि केही त गरौँला भनेर आएको होला। भनेपछि यो नयाँलाई पनि खुइल्याउने बा त्यो हो कि यो राजनीतिक कुराले अगाडि बढेको छ भने त यो देश कहिले पनि बन्दैन। हेर्नुहोस् होइन, साँच्चीकै नारालाई नै ल्याएर नारालाई नै हामीले चाहिँ पुरा गरेर बाँकी भ्रष्टाचारीहरूलाई पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ल्याएको यो चाहिँ अहिले आएको यो आन्दोलन छ, त्यो आन्दोलनलाई सहयोग गरेर झ्याम झ्याम भ्रष्टाचारीलाई चाहिँ कारवाही को दायरामा ल्याउने हो भने त मेन नारा भनेको त त्यही त हो नि। त्यसको लागि त कसैले हातेमालो गरेको चाहिँ मैले चाहिँ देख्दिनँ। हेर्नुहोस्, यो चाहिँ राजनीतिक खेल हो कि के हो म जान्दिनँ अरू चाहिँ।
अब 10 दिन थप म्याद थप गरिसक्यो, अब आन्दोलनले उग्र रूप लिला अथवा यत्तिकै शिथिल रहला त, के भन्न चाहनुहुन्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब यो चाहिँ हाम्रो अभियन्ता साथीहरू पनि धेरैसँग मेरो पनि गफ भएको थियो होइन। जस्तो तपाईँको डाक्टर निकोलस, हेम थापा, हेमराज थापा अनि हाम्रो सोम शर्मा होइन, अहिलेको जल्दो बल्दो अभियन्ताहरू हुनुहुन्छ उहाँहरू पनि होइन। अब बाढी पीडितदेखि लिएर अलिकति तपाईँको देशमा जस्तो पनि घटनाहरू छ सबभन्दा त्यो घटनालाई चाहिँ एकदमै छेक्नको लागि अगाडि जाने योद्धाहरू उहाँहरू हुनुहुन्छ होइन। र मैले उहाँहरूको पनि यसो भिजन बुझेँ, किन चाहिँ तपाईँहरू यसरी जानुहुन्न, किन यसरी चुप बस्नु भएको छ होइन। नारा त यो एउटै छ, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ झन्डा पनि लिएर आउनु भएको छैन होइन, नेपाल आमाको झन्डा नै छ त्यहाँ होइन। र उहाँहरूले भनेको छ हाम्रो पार्टीलाई माथि पुर्याउनु भनेर हामी आएको होइनौँ, बाँकी भ्रष्टाचारीहरूलाई पनि कारवाही गरौँ, यसलाई पनि दायरामा ल्याउँ भनेर चाहिँ आएको हौँ भनेर भनेको छ है। मैले यसरी कुरा गर्दै गर्दाखेरि हुनु त हो, यसको लागि हामी पनि सरसल्लाह गर्नुपर्छ भनेर भन्नुभयो। उहाँ पोखरासम्म पनि पुग्नु भएछ। किन चाहिँ यस्तो भइरहेछ भनेर भन्दाखेरि अब एउटा किसिमको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि एउटा अहम थियो होला, दम्ब थियो होला, हामी पनि एकैचोटि चौथौँ शक्ति भइसकेको हो, अब दायाँ बायाँ किन गर्ने, हाम्रो पनि आफ्नै रुल्स छ, आफ्नै चाहिँ इथिक्स छ, त्यसैमा हामी चल्ने भनेर बाँकीहरूलाई समेट्नु नचाहेको हो कि है। अब हजुर हो,
तपाईँले जसरी आकलन गर्नुभएको छ नि अजय सर, त्यसै गरी पब्लिकले पनि रासपाका कार्यकर्ताहरू, रासपाका समर्थकहरू अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने एकदमै उग्र रूपमा प्रस्तुत हुन्छन्, एक खालको दम्ब छ भनेर सर्वसाधारणले पनि भन्छन् नि। तपाईँले आकलन गरे जस्तै गरिकन भन्छन् उनीहरूले।
हो
के यो कुरा साँच्चै हो?
त्यस्तो दम्ब भयो भने त सकिन्छ हेर्नु होइन, किनभने दम्बले मान्छेले जेले पनि उचाइ लिइसकेपछि जमिनमा आउनै पर्छ हेर्नुहोस् है। प्लेन पनि हेर्नुहोस्, चरा हेर्नुहोस्,
साँच्चीकै रासपाका कार्यकर्ताहरूमा दम्ब छ?
त्यो दम्ब चाहिँ अब अहिले यस्तो छ, तपाईँले मलाई सोध्नु भएको कुरो, तपाईँ एकदमै प्रश्न सोध्नु भएको एकदमै ठिक छ होइन।
प्रश्न भन्नुहोस् है सर। हजुर।
म उहाँको पार्टीभित्र उहाँको घरभित्र के छ कस्तो म त्यसको जानकार खासै छैन क्या, किनभने मलाई पार्टीप्रति एकदमै इन्ट्रेस्टै छैन क्या।
कतिपयले त रासपा भित्रैबाट अन्तर्घात भएको हो, रवि लामिछानेलाई फसाउने भित्रकै कार्यकर्ता, भित्रकै ठुला पदासीन व्यक्तित्वहरू पनि हुन् भन्ने खालको आकलन पनि गर्छन्।
होइन होइन, त्यो सडकमा जाँदाखेरि त्यस्तो खालको कुराहरू मसँग पनि आएको हो क्या।
चिया गफमा गफ आउँछ क्या, होइन?
अब सेटअप पनि कसरी बन्ने भन्ने कुरा हो क्या। जस्तो अहिले अब धेरै मान्छेले बालेनलाई कुरेर बसेको छ नि त, भनेपछि बालेनभित्रको कुराहरू मान्छेलाई खासै थाहा छैन। अब किनभने बालेनले चाहिँ आज काम गरेको अवस्था र उहाँको त्यो भिजन र मिसन, उसको उहाँको डिजाइन, त्यो यसलाई एकदमै मान्छेले फलो गरिराखेको छ क्या। साँच्चीकै देश त विज्ञानले नै बन्छ, साइन्सले नै बन्छ, धुपबत्ती चढाएर देश बन्नेवाला छैन। त्यो साइन्स र विज्ञान भनेको चाहिँ बालेनसँग भएको भएर आज बालेनलाई पछ्याएको कारण पनि त्यही छ नि त। त्यसले गर्दाखेरि अब यहाँको बाँकीको अप्सन भने चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बन्यो, तर त्यो पार्टी कसरी बन्यो भन्दाखेरि तपाईँको चाहिँ कोही कहाँबाट आएको छ, कोही कहाँबाट आएको छ, कोही कहाँबाट आएको छ, त्यो सबै मिक्स मान्छेको एउटा पार्टी बनेको छ क्या। त्यहाँ भोलि सबैलाई त्यहाँ प्रधानमन्त्री पनि चाहिएको छ, कुर्सी पनि चाहिएको छ, त्यहाँ चाहिँ गृहमन्त्री पनि सबैलाई चाहिएकै होला, नचाहिएको मान्छे छैन। यो राजनीतिकमा यो एउटा लडाइँ चाहिँ मैले बुझिसकेको छु हेर्नुहोस् है। यहाँ बाउले छोरा सिद्ध्याउँछ, छोराले बाउ सिद्ध्याउँछ, बुढाले बुढी, बुढीले बुढा, यस्तो हुँदो रहेछ यो राजनीतिकमा चाहिँ। त्यो खालको एउटा मान्छेसँग रस परिसकेको हुन्छ,
महामन्त्री ढकालजी त झन् विद्रोह गरेर निस्किएका थिए केही दिन अगाडि।
विद्रोह गरेर निस्क्यो होइन हो।
यदि पार्टी र त्यहाँ नेतृत्व गर्ने अग्रपङ्क्तिमा रहेका सभापतिले कतै कतै त्यो ह्यान्डल गर्न नसकेका हुन् कि, नेतृत्व गर्न पार्टीले नै नेतृत्व गर्न नसकेका हुन् कि भन्ने खालको क्वेसन चिन्ह त्यहाँ पनि त खडा भएको थियो नि त।
अब त्यो त यस्तो हुन्छ, अब त्यो त उहाँहरूको मान्छेले चिन्नु सक्नुपर्छ, आफ्नो घर बिगार्ने मान्छे कहाँ छ त्यो पनि उहाँहरूले चिन्नु सक्नुपर्छ होइन। भोलि भोलि जे पनि हुनसक्छ नि त, चिन्नु पर्यो होइन।
र घर छ न, सम्हाल्न नसक्ने अभिभावक पनि त चिन्नु सक्नु पऱ्यो नि त।
अब एउटा कुरा चाहिँ जे पनि के गर्नुपर्छ नि, यो घरमुली अब जस्तो अजय श्रेष्ठ भनेर एउटा अभियान मैले सुरु गरेँ, एउटा सङ्गठन मैले सुरु गरेँ भने त्यसको सम्पूर्ण जिम्मेवारी मसँग हुनुपर्छ क्या।
हजुर, एकदमै।
त्यो चाहिँ किन हुन्छ हुनुपर्छ भने भोलि यो सङ्गठित भएर ठुलो भएर गइसकेपछि फेरि मलाई सिध्याउने मान्छे पनि त्यहाँ धेरै आउँछन् क्या, त्यहाँभित्र छिरेको हुन्छ, हामीले देख्दैनौँ नि त। त्यसले गर्दाखेरि त्यो पहिला चाहिँ मैले भेरिफाई गर्नु जरुरी छ। आजभन्दा एक वर्ष अगाडि म यो सामाजिक सञ्जालमा चाहिँ नआउनुभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने तपाईँको सङ्गठित चाहिँ जब म आज अजय श्रेष्ठ एक्लै छ, तर अजय श्रेष्ठले 10जना मान्छे जम्मा गर्नुपर्छ भने 10जना मान्छेको मैले पुरा आइडेन्टिटी लिनु सक्नुपर्छ क्या। त्यो 10जना मान्छे निट एन्ड क्लिन छ कि छैन, यो मान्छे कहाँ कहाँबाट आएको छ त्यसको सबै भेरिफाई गर्नुपर्छ। त्यो मान्छे जन्मेको ठाउँ कहाँ हो, जन्मिँदाखेरि त्यो गाउँमा उसको चाहिँ के छ आफ्नो अवस्था होइन, राष्ट्रिय चाहिँ मुद्दाहरू लागेको छ कि छैन, बलात्कारी केसहरू लागेको छ कि छैन, या ऊ चाहिँ कहाँ राजनीतिक पेसाबाट आएको छ कि के पेसाबाट आएको छ, सबै उसको क्लियर गर्नुपर्छ।
भूमिका केसहरू पनि छन् कि?
यो मान्छे ठिकठाक छ है, यो मान्छे कहीँबाट केही परिचालित पनि होइन, त्यो देशद्रोहीको चाहिँ मुद्दाहरू पनि लागेको छैन, यो मान्छे एकदम निट एन्ड क्लिन हो, यो मान्छेले चाहिँ आफ्नो वडा बनाउन सक्ने खालको हैसियत राखेको मान्छे हो भनेर तपाईँको त्यो वडावालाले त्यो मान्छेलाई प्रमाणित गरिदियो भने त्यो मान्छे साँचो हो होइन। र यहाँ चाहिँ बालेनको लौरो सबै ठिक होला त, नेपाली काङ्ग्रेसको चाहिँ रुख सबै ठिक होला त, त्यो रुख चाहिँ ठिक छ, तर त्यहाँ लाग्ने त्यो रुख चिन्हमा लाग्ने मान्छे चाहिँ विभिन्न मिसिएको भएर आज पार्टी बिगार्दै हो नि त। पार्टी त ठिक थियो क्या। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेको बेलामा दर्ता ठिक छ क्या, र रवि लामिछाने पनि ठिक होला। जब उहाँले त्यो कलेक्सन गरेर सङ्ख्याहरू बढाउनु भयो नि, त्यो सङ्ख्याहरू त देख्नुभयो नि त तपाईँहरूले। बिचमा चाहिँ ढाका कुमारको केस निस्क्यो नि, हावा नचलिकन पात हल्लियो होला त मुकुल ढकालको त्यत्रो केसहरू निस्क्यो, त्यो त चलेकै हो, नचलिकन त्यत्रो आउँछ त तपाईँको बौला हो।
निस्क्यो। चलेको यो भन्नु खोज्नु भयो, चलेकै हो, भ्रष्टाचारभित्र मौलाएको रहेछ नि त भन्ने कुरा हो।
त्यो जरौले समाउनु नसक्ने चाहिँ उहाँको गल्ती हो क्या। त्यही भएर मैले त के भन्छु भने ल अजय श्रेष्ठले अहिले एउटा सङ्गठन खोल्दैछु क्या, सङ्गठित एउटा युवाहरूको सङ्गठन भनेर खोल्दैछु क्या। तर मैले के भनेको छ भने सबैको पुलिस रिपोर्ट चाहिन्छ भनेर भनेको छु कि मैले। मलाई सङ्ख्या लाखौँ सङ्ख्या चाहिएको होइन नि त, तर लाखौँमा तपाईँको 10,000 2,000 200 मात्रै तपाईँको बिग्रेको र क्यारेक्टर लेस र तपाईँको देशद्रोही मान्छे पऱ्यो भने त्यो लाखौँको सङ्ख्या त्यसले बिगारिदिन्छ हेर्नुहोस् है। त्यो चाहिँ क्वालिफाइड आफ्नो चिजलाई कस्तो बलियो बनाउने, तपाईँको डिपिसी गरेर यो घर त्यसै बन्छ नौ तला, तपाईँको तलको चाहिँ जग बवाल हुनु पऱ्यो क्या हो। त्यसले गर्दाखेरि उहाँहरूको जगमा चाहिँ अलिकति गतिलो खालको मेटेरियल लागेन जस्तो मलाई लाग्यो।
मजबुत हुनु।
त्यसले गर्दाखेरि यो खालको चाहिँ विभिन्न किसिमको तपाईँको चाहिँ आइसक्यो कन्ट्रोभर्सीहरू होइन। मुकुल ढकालको कुरा भयो, त्योभन्दा अगाडि ढाका कुमारको कुराहरू होइन, र बाँकी चाहिँ रवि लामिछाने आफूलाई पनि कहिले पासपोर्ट, कहिले नागरिकता, कहिले के कहिले के होइन, तर विवादै विवादमा आइदियो क्या हो।
ढाका कुमार आए अनि कतिपयले त ट्रोल पनि बनाए क्या अझै सर, देश बनाउँछु व्यवस्था बनाउँछु भन्ने र हिँडेका मान्छेहरूले आफूभित्र भएका कमी कमजोरी पनि देखेका छैनन्, बनाएकै छैनन् भन्ने कुरा पनि आयो।
त्यही त, मैले उहाँहरूको पार्टीलाई माइनस गर्न आएको होइन, उहाँहरूको पार्टीमा म चाहिँ उहाँहरूलाई मलाई लेना पनि छैन देना पनि छैन। पोखरासम्म आफ्नै स्वचालित हिसाबले मैले देशलाई बचाउनुपर्छ भनेर म गएको हो होइन, र म गएँ पोखरासम्म पनि गएँ म होइन।
जानुभयो तपाईँ पनि, किन ब्याक हुनुभयो त?
अब सधैँभरि हो, हामी पनि त व्यापार गरेर बस्ने मान्छे हो नि त, त्यहीँ त बस्न सकिँदैन हेर्नुहोस्। म फेरि पार्टीको कार्यकर्ता पनि परिनँ होइन, र म पार्टीको मान्छे पनि परिनँ। चाहिँ मैले एउटा बोल्दाखेरि धेरै मान्छेहरूले सुनिन्छ, साँच्चीकै सत्यको पक्षमा चाहिँ आउनुपर्छ है सबैजना यो बेलामा चाहिँ। तर यो बेलामा चाहिँ छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाऊ
तपाईँले सत्यको पक्षमा आउनुहुन्छ भनेर आह्वान त गर्नुभयो, तर तपाईँ आफै ब्याक हुनुभयो भनेपछि सत्य हो जस्तो लागेन त्यहाँ।
गरेँ होइन, किनभने त्यो चाहिँ तपाईँको तिहारको मुख आइसकेको थियो, अन्तिम अन्तिम भइसकेको थियो, त्यही भएर अब हाम्रो घर त हो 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 आज अब मेरो हो सही कुरा गरौँ, आज मेरो यो चाहिँ मिडियामा पहिलो इन्टरभ्यू हो नि त, किनभने म तिहारपछि त तिहार मानेर म पहिलो बोल्दैछु नि त।
तिहार पनि त सक्यो नि त, अहिले पनि त जान सक्नुहुन्थ्यो नि। आज 10 दिन थप म्याद थप गरिसक्यो, तपाईँ जान सक्नुहुन्थ्यो। आज त्यहाँ जनप्रदर्शन भइरहेछ।
अब बाँकीको कुरा हो के के हो कसो हो, अब साथीभाइहरूसँग हामी मिटिङ पनि बस्छौँ होइन, यो अभियानलाई कसरी गर्ने, हाम्रो आफ्नो अभियान चाहिँ लिएर जाने हो कि होइन, यो विवाद कुरा हामी गरिसकेपछि मात्रै अनि पार्टीसँग जोडिने कुराहरू आफ्नो ठाउँमा छ होइन।
हजुर।
र हामी चाहिँ साँच्चीकै यो 83सम्म कुनै पार्टीसँग हेलमेल गरेर त्यो भित्र चाहिँ हामी जाँदैनौँ, सिधै कुरा म जाँदिनँ होइन, अब अरूको चाहिँ मलाई मतलब भएन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि सत्यको पक्षमा चाहिँ फैसला हुनु पर्यो होइन। र साँच्चीकै अब छानेर तपाईँको भनिहाल्यो नि, हामीले चामल निफन्छौँ नि, भुस फाल्छौँ चामल बस्छ हेर्नुहोस् होइन। त्यो चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्नु पर्ला, उहाँहरूको कुरा उहाँहरूसँग छोडिदिनु होइन। तर
दिनभरै केपी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका पुत्लाहरू जलाइयो, केपी शर्मा ओलीको मृत्यु भयो भन्ने खालका अवाञ्छित क्रियाकलाप गरिने, राति राति गएर प्रधानमन्त्री निवास भेट्न जाने पनि गरियो भन्ने समाचार पनि आयो नि पछिल्लो समय। यदि न्यायकै पक्षमा न्यायकै वकालतमा उनीहरू प्रतीक्षा गरेको भएको भए त प्रधानमन्त्री निवासमा राति राति भेटघाट गर्न पनि त जानु पर्दैन थियो होला नि त। यस्तो पनि त समाचार आएको थियो नि त, होइन र?
यस्तो छ,
देख्नु भएको थियो होला नि तपाईँले समाचार।
त्यो म ठ्याक्कै मैले पुष्टि चाहिँ गर्न सकिनँ होइन, अब चलेकै कुरा होला होइन। राजनीतिक कुरामा मैले भनिहालेँ यति घिनाउने खेल हो यो, यसको लागि तपाईँको हिजो पानी बाह्र बाह्रको मान्छे आज गाला जोडेर हिँडेको छ, मिजु मिजु भएर हिँडेको छ।
हिँडेको छ हो,
हिजो एकअर्कामा चाहिँ यो बुढा रुखलाई चाहिँ किन पानी हाल्ने, अब यो चाहिँ भर्खरको बिरुवाहरूलाई पानी हाल्नुपर्छ भन्ने मान्छेहरू होइन, आज तिनै बुढासँग गाला जोडेर यो देश चलाइराखेको छ भनेपछि यिनीहरूको भर
चलाइरहेका छन्। र हिजै रासोपाले नो not again भनेर फोटोसहित राखेका प्रचार गरेका ती नेताहरूसँगै पनि त गाला जोडेर सरकारमा सहकार्य गर्न पुगेको थियो।
छ हो। यो कुरा नेपाली जनताले बुझिदिनुपर्छ भनेको के।
हजुर
हिजो साँच्चीकै माओवादीको प्रचण्ड पनि त कुदेको होइन, फुटबलको त्यो एउटा त्यो गोल हान्ने प्लेयरभन्दा बढी कुद्यो होला, घरि बालकोट कुद्छ, घरि बुढा नीलकट, आम्मामा कुदेको कुदै होइन, साँच्चीकै
हो, कुद्या हो। टाउकाको मलले तोक्ने र तोकी माग्नेहरूले पनि हजुर
कुदेको कुदै हो नि, कुदेर ए उसँग हुन्छ पार्टी पनि चलायो नि, फेरि उनीको फेरि उनले चाहिँ त्यो के गर्छ त फेरि पुरै तपाईँको विरोधमा थियो नि त होइन।
चलाए।
भनिसकेपछि त्यस्तो गरेको मान्छे अब आज कहाँ छ त, सडकमा छ नि त। सडकमा हुँदाखेरि उहाँले के भन्नुहुन्छ, पानी बाराबारको अवस्था छ छैन अहिले छ नि त, अहिले त केपीलाई देखिसक्दैन, शेरबहादुरलाई देखि हो नि त, फेरि हिजो त गाला जोड्नु त उहाँ पनि गयो हो नि त।
हो,
यो के सत्ताको खेल राजनीतिक हो क्या? अहिले उहाँलाई चाहिँ ए भनेर हामीले यसरी समातेर अँगाले हाल्नुपर्ने कुरा पनि छैन क्या।
छैन।
भोलि फेरि हामीलाई बाइपास गरेर हामीलाई खाल्टोमा हालेर उहाँ गाला जोड्नु पुगिहाल्छ, प्रधानमन्त्री दिवस त फेरि गाला जोड्नु पुग्छ, अनि फाल्टु जोकर फाल्टु यो हामी थाङ्नामा जतिखेर पनि हामी हो।
थाङ्नोमा हामी जनता, त्यही भएर तपाईँ नजानु भएको हो,
म चाहिँ त्यही भएर पनि छ नि पार्टी भनेर त समाउँदै समाउँदिनँ, किनभने थाङ्नामै सुताउँछ क्या।
त्यही भएर यो आन्दोलनमा सहभागी नजानु भएको तपाईँले।
बुढाबुढीको झगडा परालको आएको जस्तो रहेछ क्या, या बुढाबुढी बेसरी झगडा गर्ने, अनि त्यसपछि छिमेकी आएर जुत्ने, उसलाई उता फाल्ने उता पनि त्यो बुढाको पक्षमा एउटा बुढीको पक्षमा स्वाट्ट बुढाबुढी मिलिदिन्छ, छिमेकी फाल्टु जोकर फाल्टु, अनि लुट्ने बेलामा उनीहरूले लुट्छ।
राजनीतिक दलहरू फाल्टु। हो हो।
अनि अहिले ल त भन्नु न ल, अहिले हिजोको इन्द्रेणी भन्ने मैले प्रोग्राम हेरेको, आमामा केही राखेको छैन तपाईँको प्रचण्डले त होइन, केपी ओली यस्तो उस्तो यस्ता उस्तो यहाँ उस, अब सहारा कोही छैन, अब उहाँलाई सहारा चाहिएको छ हामी जनताको। अनि हो नि है, तपाईँलाई त यसो गरे उसो गरे बिचरा तपाईँलाई त पेन्डुलम बनाएर हामीले समाउनुहोस् त, त्यो विष हामीलाई नै ओगल्ने हो, पछि फेरि हामीलाई नै गोमन सरोवरमा ठुङ्ने हो क्या। भनेपछि यो कुरा चाहिँ हेर्नुहोस्, 34-35 वर्ष चाहिँ गरेँ होइन, तर अब हामी जस्तो चाहिँ युवाहरूले चाहिँ यो कुरालाई बुझ्दैन भने छ नि, फेरि हामी के त तिनै त्यो सर्पलाई चाहिँ दुध खुवायो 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 लास्टमा विष ओगल्छ। यति मात्रै बुझौँ, राष्ट्रिय एजेन्डा लिएर आउने, स्वतन्त्र यो देशलाई बनाउँछु भनेर बस्ने नयाँ विचारको मान्छे जसले राजनीति कम जानोस् क्या, काम गर्न जानोस्, विकास गर्न जानोस् क्या, त्यस्तो मान्छेको मात्रै खाँचो छ क्या हामीलाई होइन। र त्यस्तो खाँचो भएको मान्छे अब चाहिँ 79मा अलिकति पाए, फेरि हेर्नुहोस् न नयाँ नयाँ खुइलिने उही खुइलिने खुइलिने, अब आफूभन्दा अर्को विश्वास गर्न गाह्रो भइसक्यो यहाँ त मलाई त।
हजुर, गाह्रो भयो।
अब मैले मेरो विश्वास गर्ने, तपाईँले तपाईँको विश्वास गर्ने, कतिखेर कुन चाहिँले के खान्छ थाहा छैन।
डोनाल्ड ट्रम्पको भनाइ जस्तो कसैलाई पनि विश्वास नगर।
के भन्नुहुन्छ त तपाईँले? देशको तारा भनेर हर्का सम्बाङलाई पनि हेरेकै हो होइन, गोपी हमाल खुद्रु खुद्रु गर्दै हुनुहुन्छ। अब बालेन एकदमै अब एउटा दुईवटा कुराहरू आउँछ, अब चाहिँ मान्छे सस्पेन्समा छ होइन, एकदम सस्पेन्स फिल्म छ, त्यो कहाँनिर के गर्छ थाहा छैन। साँच्चीकै भोलि जनताको यत्रो विश्वास गरेको मान्छेको कतै कुठाराघात त हुँदैन, कतै लात त आउने होइन बालेनबाट।
हुँदैन।
भोलि भयो भने धेरै मान्छेले आत्महत्यासम्म गर्नुपर्ने अवस्था पनि आउँछ केटाहरूले, किनभने त्यति धेरै ठुलो गरेको ठुलो आश गरेको छ नि त हामीले त बालेनबाट। अन्त कसरी चलेको छ त उहाँलाई आफ्नै मनलाई थाहा होला क्या, अब हामी त व्यक्त पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, अब प्रेसर कुकरमा सिटी नै लागेन भने के हुन्छ त यार, पड्किँदैन एक दिन, त्यसले कति क्षति पुर्याउँछ भन्ने कुरा मात्रै हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब काहीँ केही पनि आउँदैन, अन्धाधुन्दो बसेका छौँ, बोलेका छौँ, तर मैले मलाई विश्वास गरेको छु हेर्नुहोस्, तपाईँले तपाईँलाई विश्वास गर्ने हो। र म चाहिँ साँच्चीकै राजनीतिक पेसेवर मान्छे, राजनीति गरेर आउने मान्छे, यसका त मलाई कुरा एक पोइन्ट मन पनि पर्दैन, सुन्नु पनि मन लाग्दैन। यो म नेता हुँ, म 5 वर्ष यो चलाएँ ऊ चलाएँ, त्यो मान्छे मलाई आँखाले हेर्नु मन लाग्दैन। म त 20 वर्ष यो चाहिँ के अरे पार्टीमा लागेर हिँडेको रे, यो देशको लागि 20 वर्ष राजनीति गरेर आयो भने ठुलो कुरा गर्ने मान्छेको त कानपट्टि पड्काउँ जस्तो मलाई लाग्छ क्या। 20-20 वर्ष यो देशलाई डुबाउने चाहिँ हो क्या त्यो, र राजनीति गरेर त्यसले चाहिँ साँच्चीकै त्यो देशलाई उकास्न लागेको भए त यो देश अलिकति ठाउँमा त पुग्थ्यो होला नि। त्यही भएर मलाई विश्वासै लाग्दैन हेर्नुहोस्, यो अनुभव भएको मान्छे कामै छैन, इन्जिनियरिङमा अनुभव भएको, यो देशलाई चाहिँ एउटा डाटामा साइन्समा चाहिँ विकास गर्छु भनेर आएको युवाको चाहिँ म पछि लाग्छु, बाँकी त मलाई।
हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।